कर्पोरेट सेक्टरबाट इन्भेस्टमेन्ट हुन्छ भने बजेटमा नयाँ प्रिन्सिपल हुन्छ, त्यो कुरो तपाईँले बजेटमा किन राख्न नसक्ने? ए बाबा, धेरै कुरामा भारत हाम्राका लागि उदाहरणीय होला, तर अनुकरणीय छैन क्या सबै कुरामा। त्यो सरकारले चाहिँ म त सारा कुरा गर्छु भनेर चाइनाको प्रगति भएको होइन, सरकारले सारा कुरा गर्दिन भनेर चाइनाको प्रगति भएको। विद्युतको प्रसारण लाइन म बनाउँछु भनेर, पावर ट्रेड म गर्छु भनेर त्यता पैसा पनि हालिराखेको छ। अनि अर्कातिर के अरे वाणिज्य ब्याङ्कमा पैसा हाल्छु भनेर पैसा हालिराखेको छ। मोदीको आगमन पछाडिको भारत हेरे हुन्छ। अहिले पनि भारतको पनि संविधानको प्रिएम्बलमा समाजवाद नै छ। स्वर्णिमजी चाहिँ अर्थमन्त्री भएपछि नेपालमा एफआइआईले त अवश्य आउँछ आउँछ यसपालिदेखि र स्टक एक्सचेन्जबाट चाहिँ एउटा राम्रो परिस्थितिमा चाहिँ म त यसको मार्केट क्यापिटलाइजेसन अब के भन जियोमेट्रिक हिसाबले बढ्छ भन्ने मैले अपेक्षा गरेको थिएँ।
हो।
सरकार जमानत बसेर लोन लिएर आयो, अब यो लोन चाहिँ तिमीहरूले तिर्नुपर्छ भनेर ती कम्पनीहरूको टाउकामा लोन दिएको भए संसारमा सबै यस्ता डेभलपमेन्टहरू फाइनेन्सियल मोडलिङबाट भएका हुन्। डङ्की टङ्क राज्यकोषमा सरकारले तिरेको, अरे जनताले तिरेको पैसा फुत्त निकालेर डङ्की डङ्क हालेर होइन।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु वार्तामा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ चिरपरिचित भू अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। अरुणजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले हिजो एउटा कार्यक्रम तपाईँको हेर्दै थिएँ, कटाक्ष गर्नुभएको थियो अहिलेको वर्तमान अर्थमन्त्री वाग्लेलाई। तपाईँको चित्त नबुझाइ कहाँ हो यो बजेटप्रति?
र बजेट चाहिँ अर्थमन्त्रीजीको प्राज्ञिक भावभूमि हेरेर र उहाँको अतीतलाई हेरेर मैले 48 सालको जुन डिपार्चर भयो त्यस पछाडि नेपालले दोस्रो डिपार्चर तय गर्छ भन्ने मेरो चाहिँ आशा थियो, त्यो भएन।
आशा
हुन त 48 सालको संविधान जस्तो आर्थिक प्रगति मैत्री यो संविधान पनि छैन। त्यसकारण मैले उहाँलाई कटाक्ष पनि गरेको थिएन। म चाहिँ संविधानले गर्दाखेरि पनि चाहिँ म त अर्थमन्त्री नियन्त्रित भएको हुनसक्छ, किनभने 72 पछाडिका सबै अर्थमन्त्रीहरूको बजेट मोरले सेम आयो,
हो,
यो पनि त्यस्तै आयो।
जब एकाडेमिकली चाहिँ उहाँको ब्याकग्राउन्ड अलिक फरक थियो।
अब उहाँको ब्याकग्राउन्डसित एकदमै तारतम्यता राख्दैन। त्यसकारण त संवैधानिक बाध्यता एउटा यो सरकार जुन पपुलिजमको आधारमा निर्माण भयो र नेपालमा यो लामो समयदेखि समाजवादीहरूले एउटा भाष्यलाई पपुलर बनाए, उद्योग सरकारले चलाउनुपर्छ भनेर। अहिले पनि त्यसको जुन भिडियो अपलोड भएको छ त्यसमा केही दुष्ट टिप्पणीहरू छन्।
हो
त्यसमा चीनलाई लिएर टिप्पणी गरिएको छ। चीन भनेको कर्पोरेट क्यापिटलिजम हो, सबै त्यहाँको प्रगति भनेको कर्पोरेट सेक्टर र कर्पोरेट कल्चरले गर्दा भएको हो। जब देङ सियाओपिङले जापानिज, कोरियन, युरोपियन, अमेरिकन कम्पनीहरूलाई खुला गरिदिएर ती कम्पनीहरू आए, त्यसले गर्दाखेरि यसको सम्भव भएको प्रगति।
हो
त्यो सरकारले चाहिँ म त सारा कुरा गर्छु भनेर चाइनाको प्रगति भएको होइन, सरकारले सारा कुरा गर्दिन भनेर चाइनाको प्रगति भएको हो। सरकारले सारा कुरा गर्छु भन्दाखेरि त चाइनाको अधोगति भएको हो। आज सरकारले सबै कुरा गर्छु भन्दा जस्तो खुसहाल भेनेजुएला अधोगतिमा गयो, आज क्युबा ती अमेरिकाको सङ्घारमा बसेर कुन दुर्गतिमा छ भने त्यही परिस्थिति हुने हो।
हो
त्यसकारण अहिले बजेटको तपाईँले एउटा सैद्धान्तिक परिस्थिति हेर्नु हो भने एउटा ठुलो कन्ट्राडिक्सनबाट पनि गुज्रिएको छ र एउटा सरकारले सब धेरैवटा कुरा गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको छ। यति ठुलो क्यापिटल एक्सपेन्डिचर 4.5 बिलियन भनेको छ, तर त्योभन्दा त्यति क्यापिटल एक्सपेन्डिचर पनि गर्न सक्ने परिस्थिति सरकारको छैन राजस्वको आधारमा, किनभने नियमित खर्च सरकारले घटाउन सक्दैन अनि राजस्व बढ्ने त्यत्रो ठुलो तात्विक आधारहरू छैनन्।
हो
त्यो अवस्थामा यदि उसले पुँजीगत खर्च बढाउनु पर्यो त पुँजीगत खर्च त के, अब आफ्नो डेप्ट सर्भिसलाई होइन, पहिलेदेखिको कर्जाको सामा ब्याज भुक्तानीलाई सहित फेरि अर्को नयाँ कर्जा लिएर गर्नु चाहिँ भुक्तान गर्नुपर्ने स्थिति छ। भनेको मतलब तपाईँले खर्च गर्नुभयो 4.5 बिलियन क्यापिटल एक्सपेन्डिचर खर्च गर्नुभयो भने सोभेरियन डेप्ट अथवा सार्वजनिक ऋण बढ्ने हो।
हो।
र सार्वजनिक अहिले जुन बजेटको परिस्थिति देखाएको छु र अहिले राजस्वको जुन स्थिति अब अहिले हेर्दाखेरि पनि प्राविधिक रूपमा बुझिन्छ, त्यो स्थितिले हेर्ने हो भने मलाई लाग्छ बजेट खर्च भयो भने 800 अर्ब जतिको चाहिँ बजेट घाट चाहिँ सोभरेन डेप्ट बढ्छ।
हो।
अब आन्तरिक कर्जा त पोहोरको अब यस आर्थिक वर्षमा जति राजस्व छ त्यसको 10% मात्रै लिन पाउने हो। अनि यसरी सोभरेन डेप्ट बढ्यो भने त यसले यसका त धेरै चाहिँ म त असरहरू हुन्छन्। अब मेरो आश के भने यति प्राविधिक कुरालाई उहाँले बुझेर फर्स्ट स्टेज अफ लिबरलाइजेसन पछाडि सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जाँदाखेरि कम्तीमा रोड, रेल, एयरपोर्ट सबैलाई एसेट मोनिटाइजेसन गर्ने भएकोलाई पनि, अनि फ्युचरिस्टिकलाई पनि एसेट मोनिटाइजेसन गर्ने, अनि यो लिबरल इकोनोमी अन्तर्गत जो अब कमोडिटी एक्सचेन्जदेखि लिएर क्रिप्टो एक्सचेन्जसम्मलाई पनि अगाडि लिएर आउने, डाटा स्टोरेज क्रिप्टो माइनिङहरूलाई अगाडि लिएर आउने, डिसेन्ट्रलाइज फाइनेन्सहरूलाई अगाडि लिएर आउने, टोकनाइजेसनलाई अगाडि लिएर आउने, यो सबै फेरि रासोपाको घोषणापत्रमा भएको चिज हो नि त।
हो।
मैले अपेक्षा गरेको बाहिरको चिज होइन क्या, रासोपाको घोषणापत्रमा भएको चिज अपेक्षा गरे।
यो तारतम्यता
त्यो नभएपछि मलाई यो चाहिँ मतलब तालमेल नभएको एक किसिमको निराशा हो।
यो भनेपछि के उहाँको संवैधानिक बाध्यता नै हो त? त्यसो भए त्यो तारतम्यता नमिल्नु, यदि त्यो हुन्थ्यो भने त
अनि मैले चाहिँ यो उहाँको तिनवटा बाध्यताको कारणले बजेट यस्तो उभय पहिचानको बजेट र गन्तव्य निर्धारण गर्न नसकेको बजेट निर्माण भयो कि जस्तो लाग्यो। एउटा संवैधानिक बाध्यता मैले त्यो पहिले पनि भनिसकेको छु हैन, समाजवाद उन्मुख भनेपछि त समाजवाद उन्मुख भनेन भने त भोलि अदालतले बदर पनि गरिदिन सक्छ।
हो, यो कुरा थियो।
त्यही कारणले आजसम्म काङ्ग्रेस, एमाले, माओवादी जो भए पनि समाजवाद उन्मुखै बजेट आयो भनेपछि यसको लागि पनि त्यो संवैधानिक बाध्यता भयो। दोस्रो चाहिँ यो पपुलिजमको भावभूमिमा आएको सरकार हो। पपुलिजम चाहिँ अहिले नेपालमा के छ भने अमेरिकामा बसेर चाहिँ न्युयोर्क र नास्ड्याकमा काम गर्ने होस् या सिङ्गापुर स्टक एक्सचेन्जमा काम गर्ने नेपाली होस्, सबैले त्यहाँको लिबरल इकोनोमीको फाइदा लिने, तर नेपालमा चाहिँ किन कागज उद्योग बेचियो, जुत्ता कारखाना किन सरकारले चलाएन भन्ने एउटा चाहिँ एकदमै विरोधाभासपूर्ण परिस्थिति चाहिँ नेपालको मस्तिष्क नियन्त्रणमा गर्नलाई सञ्जालीय क्याम्पेन हुन्छ त्यहाँबाट। त्यो पपुलिजमको एउटा अनुहार त्यो हो। अर्को यहाँभित्रको अनुहार के हो भने सबै कुरो सरकारले गर्नुपर्छ भन्दा आनन्द लाग्छ, सरकारले जागिर दिनुपर्छ, सरकारले गर्नुपर्छ, त्यो सबै सरकारको काम हो भने कम्युनिस्टहरूले भनिआए, सोसलिस्टहरूले भनिआए, त्यो पपुलर भाष्यलाई काङ्ग्रेसले पहिले नै क्रस गर्न सक्नु पर्थ्यो, काङ्ग्रेस त्यसैको भाष्यको पछाडि लाग्यो।
हो
र अहिलेका पपुलिस्टहरू पनि त्यो यही कुरो पपुलर हुन्छ भनेर त्यो पपुलर काम गरिरहेका छन्। त्यो भाष्यलाई किन 4 वर्षसम्म थियो नि त अब होइन, 4 वर्षसम्म त्यो भाष्यलाई काउन्टर गरेर जुन सञ्जालले उहाँहरूलाई सपोर्ट गरिरहेका छ त्यो सञ्जालले सपोर्ट गरिरहेका भए त परिस्थिति परिवर्तन हुन्थ्यो नि त।
हो। जस्तो पर्टिकुलर वाइज जाँदाखेरि यो अहिलेको बजेटको सन्दर्भमा कुन कुन पक्षहरूलाई तपाईँले जस्तै केलाउँदाखेरि हेर्दाखेरि चाहिँ सरकारले ब्लन्डर गरेको जस्तो तपाईँलाई अनुभूति हुन्छ?
अब ब्लन्डर नभनौँ, यो सैद्धान्तिक त्रुटि पनि हो र यसले बजेट र सरकार दुइटैलाई सकारात्मक परिणाम दिँदैन राष्ट्र र सरकारलाई। र यत्रो प्रचण्ड बहुमतको सरकार फेरि पनि कुनै आर्थिक नीति र विधिको असफलताको कारणले अस्थिर होस् भन्ने म चाहिँ कम्तीमा चाहन्न, एउटा सचेत नागरिकको रूपमा। यसको पहिलो विरोधाभास त के हो भने सरकार जुन पहिलेकै विरोधाभासको कन्टिन्युएसन हो, त्यो रेगुलेटर हो कि कम्पिटिटर हो। सरकार आफैले बजारमा प्रतिस्पर्धा पनि गर्ने, आफैले रेगुलेसन पनि गर्न मिल्छ, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। अरूलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भने न्यायको सिद्धान्त अनुसार सरकार पनि एउटा कानुनी व्यक्ति हो। सरकारलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ल लाग्दैन।
अब यो भनेको के हो भने यसैपालि प्राइभेट सेक्टरलाई पावर ट्रेड दिन्छु भन्छ, आफै पनि पावर ट्रेड गर्छु भन्छ। प्राइभेट सेक्टरले हाइड्रो पावर बनाउँछु भन्छ, आफै पनि हाइड्रो पावरमा लगानी गर्छु भन्छ। एकातिर एसेट मोनिटाइजेसन गर्छु भन्छ, अर्कोतिर के एसेट मोनिटाइजेसनका केही कम्पनीहरूलाई गर्छ। अब विनिवेश पनि चाहिँ टेलिकमको विनिवेश पनि गर्छु भनिरहेको छ, अर्कातिर विद्युतको प्रसारण लाइन म बनाउँछु भनेर पावर ट्रेड म गर्छु भनेर त्यता पैसा पनि हालिरहेको छ। अनि अर्कातिर के अरे वाणिज्य ब्याङ्कमा पैसा हाल्छु भनेर पैसा हालिरहेको छ। अब एसेट मोनिटाइजेसन र अब मोनीको एसेटाइजेसन पनि समानान्तर गइरहेको छ। त्यस कारण यो विरोधाभास हो कि। अब एकातिर चाहिँ म त के अरे फार्मास्युटिकल्स चलाउँछु भनिरहेको छ, हेर्नुहोस्, एकातिर टायर उद्योग चलाउँछु भनिरहेको छ। यस्ता धेरैवटा विरोधाभास छन्। त्यसमा मेरो चाहिँ यसले एउटा दिशा तय गर्नुपर्छ भन्ने हो,
त्यही त, तपाईँले अब लामो समयदेखि सेकेन्ड स्टेज
अफ लिबरलाइजेसन।
मा जानुपर्छ भनेर भन्दै आउनु भएको छ। 46को एउटा ब्रेक थ्रु थियो, त्यसपछि अर्को स्टेज जानुपर्छ भन्दै हुनुहुन्थ्यो, लामो समयदेखि भन्दै आउनु भएको छ। यो सुरुवात कसरी सुरुवात गर्ने,
यो सुरुवात गर्ने चाहिँ के हो भने यसको लागि
नीतिगत र सैद्धान्तिक कुराहरूमा?
यसको एउटा सबभन्दा ठुलो लेसन चाहिँ मोदीको आगमन पछाडिको भारत हेरे हुन्छ। अहिले पनि भारतको पनि संविधानको प्रिएम्बलमा समाजवाद नै छ, तर त्यसका बावजुद पनि सेकेन्ड स्टेज अफ लिबरलाइजेसन भारतले गर्यो। रोडमा व्यापक रूपमा कर्पोरेट सेक्टरहरूलाई अगाडि बढाएको छ। अब जस्तै अल्टरनेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्टलाई पनि त्यहाँ प्रयोग गरेको छ। नेपालमा पनि त्यो बिल लिएर आएको थियो क्या, यो अलिकति सकारात्मक थियो। अब मलाई छक्क के पऱ्यो भने कङ्ग्रेस र एमालेहरूले अप्पर हाउसमा त्यो बिल चाहिँ होइन अस्वीकार गरिदिए भन्ने भर्खर मात्रै काहीँ मैले पढिरहेको थिएँ। त्यो हो भने मलाई नेपाली कङ्ग्रेस र एमालेको पनि यो चाहिँ विपरीत काम हो, राष्ट्रको हितमा त्यो छैन। त्यस कारण त्यो अल्टरनेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट मार्फत पनि त्यहाँ आइरहेको छ भने त्यो प्रिएम्बलमा भए पनि त्यसलाई त्यसको विपरीत गएर एकदमै उदारवादी अर्थव्यवस्था स्थापना गर्न सकिँदो रहेछ भन्ने भारत एउटा उदाहरण हो।
उदाहरण
तर त्यसमा सँगसँगै के गरिएछ भने एउटा कन्जर्भेटिभ पार्टीले भारतमा राज्य गरिरहेका छ। रोड उदारीकरण भयो, एयरपोर्ट उदारीकरण भयो, पोर्टहरू उदारीकरण भयो, पावर ट्रेड उदारीकरण भयो, सबै उदारीकरण भयो। तर किसानलाई सब्सिडी एकदम बढेर गयो, हेल्थ सेक्युरिटी बढेर गयो।
हो।
हेर्नुहोस्, हामीहरू त्यही मार्गमा गएर आज किसानहरूलाई चाहिँ बढी सब्सिडी दिने, बरु के भने कुनै किसिमले चाहिँ जस्तो युरिया फर्टिलाइजर खोल्न सक्ने अथवा प्राइभेट पार्टनरसिपमा पनि इनर्जी आपूर्तिको चाहिँ मतलब प्रतिस्पर्धा अर्को पनि चाहिँ मतलब एन्टिटी खोल्ने, अब नेपालमा पेट्रोलियम रिफाइनरी खोल्ने, यस्ता कुरामा जान सकिन्थ्यो एकदमै। कस्तो भने 3 ट्रिलियनको पनि बजेट बनाउन सकिन्थ्यो कि सरकारले क्यापिटल एक्सपेन्डिचर नगरिकन कर्पोरेट सेक्टरले यति क्यापिटल एक्सपेन्डिचर गर्छ भनेर 3 ट्रिलियनको पनि गर्न सकिन्थ्यो। तपाईँ घाटा बजेट गराएर अर्का मतलब कसैले दान दिन्छ भनेर होइन अनुदानको रकम त्यहाँ स्पेकुलेट गर्नुहुन्छ भने आखिरी पिपिपी मोडेलमा कर्पोरेट सेक्टरबाट इन्भेस्टमेन्ट हुन्छ भने बजेटमा नयाँ प्रिन्सिपल हुन्छ, त्यो कुरो तपाईँले बजेटमा किन राख्न नसक्ने?
त्यही त, अब
त्यो अपेक्षा थियो कि त्योदेखि लिएर अब क्यापिटल मार्केटसम्म, जस्तो सेकेन्डरी मार्केट जुन भनौँ न क्यापिटल मार्केटमा फरेन इन्स्टिट्युसनल इन्भेस्टर, त्यो त म यति विश्वस्त थिएँ कि कमसेकम स्वर्णिमजी चाहिँ अर्थमन्त्री भएपछि नेपालमा एफआइआईले त अवश्य आउँछ आउँछ यसपालिदेखि र स्टक एक्सचेन्जबाट चाहिँ एउटा राम्रो परिस्थितिमा चाहिँ मतलब यसको मार्केट क्यापिटलाइजेसन अब भन जियोमेट्रिक हिसाबले बढ्छ भन्ने मैले अपेक्षा गरेको थिएँ।
हो।
सँगसँगै के भने अब कमोडिटी एक्सचेन्ज आउला, उहाँको अब घोषणापत्रमै भएको होइन, ठिक छ। कोइन्सहरू चाहिँ कुन कुन कोइन्सको मात्रलाई मात्रै लिगल्ली ट्रेड गर्न दिने, कोइनहरू सेलेक्ट गर्ने एउटा चाहिँ अथोरिटी बनाएर कोइन सेलेक्ट गर्ने, त्यसले चाहिँ मतलब ड्यु सबै होइन, त्यसलाई कसरी रेगुलेट गर्ने रेगुलेटिङ अथोरिटी बनाइएला। त्यो बनाएर भए पनि कमसेकम क्रिप्टो एक्सचेन्ज पनि यहाँ खुल्छ होला, माइनिङलाई दिएला। डाटा स्टोरेजमा हाम्रो यति फेभरेबल इन्भाइरोमेन्ट छ, त्यो आउला। पावर ट्रेडमा प्राइभेट सेक्टरलाई दिन्छु त भन्यो, पावर ट्रेड पुरै चाहिँ मतलब प्राइभेट सेक्टरलाई अथवा कर्पोरेट सेक्टरलाई दिएर अब यो डेडिकेटेड पिपिएका कुराहरू आउलान् भनेर धेरै कुराहरूको एक्सपेक्टेसन थियो। किनभने ती कुराहरू उहाँलाई भनिराख्नु पर्ने थिएन कि उहाँले आफूले बुझेका कुराहरू।
तर बजेट आउँदा अल्टिमेटली यो किसिमको त्यो त अब कस्तो देखिन्छ भने प्रधानमन्त्री चाहिँ डिडिसीको प्रचार गर्ने अनि अर्थमन्त्री चाहिँ समाजवादी मोडलको त्यो पुरानै दलहरूको जस्तो बजेट बनाउने भनेपछि अब यसबाट त अझै अब भएन।
अब त्यो कुरो आएन, प्याराडाइम सिफ्ट भएन। यसले के छ भने पहिले जुन उहाँहरूलाई आर्थिक नीति र परराष्ट्र नीतिको असफलताले उहाँहरूलाई यो अवसर प्राप्त भयो, त्यही आर्थिक नीतिको निरन्तरताले उहाँहरूले चाहिँ मतलब त्यो अवसर गुमाउने स्थिति नआओस्, त्यसले जनता र राष्ट्र दुइटै पीडित हुनुपर्छ भन्ने मेरो चाहिँ अभिप्राय हो।
हो। यो जस्तो 20 खर्बको भन्दै गर्दा यो यसको आकारको बारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, आकारभन्दा पनि तपाईँले प्रिन्सिपल्ली कसरी एलोकेट गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो कि।
किनभने
अहिले भन्नुहोस् ल, यसलाई दुई एङ्गलबाट हेरौँ न। महेन्द्र राजमार्गमा चाहिँ आज जति भइरहेको छ त्यो सोभेरियन डेप्ट अन्तर्गत भइरहेको छ।
हो।
त्यत्रो ठुलो राजमार्ग बनाउँछौँ हामीहरू, त्यसबाट टोल असुल गर्दैनौँ। त्यसलाई चाहिँ सेगमेन्ट सेगमेन्ट कर्पोरेट सेक्टरलाई दिएर सरकार जमानत बसेर लोन लिएर आयो। अब यो लोन चाहिँ तिमीहरूले तिर्नुपर्छ भनेर ती कम्पनीहरूको टाउकामा लोन दिएको भए आज 3200 बिलियन जुन सोभेरियन डेप्ट छ त्यो त घट्थ्यो नि त सोभेरियन डेप्ट।
अनि यो मोडल
त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, अब हामी निजगढ एयरपोर्टको कुरा गरौँ। निजगढ एयरपोर्ट जतिलाई काठमाडौँसम्म फास्टेस्ट पोसिबल स्काई रेलबाट जोड्ने गरी एउटै परियोजना गर्न अब ठुलो एउटा कर्पोरेट सेक्टरलाई दिन्छु भनेर भन्यो भने र काठमाडौँको एयरपोर्ट चाहिँ, किनभने काठमाडौँको एयरपोर्ट अलिकति क्रिटिकल भयो हामीहरूलाई, यो चाहिँ मिलिटरी एयरपोर्ट पनि हो र सिभिलियन एयरपोर्ट पनि हो काठमाडौँ।
हो
त्यसलाई चाहिँ प्योर सिभिलियन एयरपोर्ट मात्रै हामीहरू बनाउँछौँ र त्यसरी दिन्छौँ। भारत र बङ्गलादेशहरूका नजिकका फ्लाइटहरू काठमाडौँ आउँछन्, बाँकी सारा लङ डेस्टिनेसनका फ्लाइटहरू सारा चाहिँ निजगढ आउँछन् र त्यसले चाहिँ फास्टेस्ट पोसिबल ट्रान्सपोर्टेसन मिन्सबाट हामीहरू जोड्छौँ भनेर एउटा कुनै अन्तर्राष्ट्रिय कम्पनीलाई दिने हो भने त्यसले जुन 200, 300, 400 अर्ब जुन क्यापिटल एक्सपेन्डिचर, आखिर त्यो त पिपिपी मोडलमा हुन्थ्यो नि त।
हो।
त प्राइभेट सेक्टरबाट लाग्दा त्यसलाई पनि तपाईँ त्यो लगानी हुन्थ्यो, त्यसलाई पनि तपाईँ बजेटमा इन्कर्पोरेट गर्न सक्नुहुन्थ्यो। विदेशीले दान दिन्छ भन्ने हाइपोथेटिकल आधारमा तपाईँले एलोकेट गर्न सक्नुहुन्छ। म कर्जा लिन्छु भनेर त स्पेकुलेट गरेर एलोकेट गर्न सक्नुहुन्छ भने प्राइभेट सेक्टरले लगानी गर्छ भनेर किन एलोकेट गर्न नसकिने? बजेटमा नयाँ प्रिन्सिपल पनि स्थापित हुन्थ्यो। अर्को भन्नु चाहिँ काठमाडौँको मेट्रो ट्रान्सपोर्ट सिस्टम एकदमै हरिबल छ। यो ठुलो कुरै होइन। हेर्नुहोस्, फाइनेन्स भनेको चाहिँ विशुद्ध मोडलिङ हो कि संसारमा सबै यस्ता डेभलपमेन्टहरू फाइनेन्सियल मोडलिङबाट भएका हुन्। डङ्की टङ्क राज्यकोषमा सरकारले तिरेको, अरे जनताले तिरेको पैसा फुत्त निकालेर डङ्की डङ्क हालेर होइन। त्यो कन्सेप्टबाट हामी बाहिर निक्लिने हो भने जस्तो काठमाडौँमा मेट्रो ट्रान्सपोर्टको कुरा गर्नुहोस्, 1 ट्रिलियन रुपिसको मेट्रो ट्रान्सपोर्ट सिस्टम बनाउने स्काई रेल, केही गर्नु पर्दैन।
त्यो मजाले चाहिँ मतलब एउटा कर्पोरेट मोडलमा गर्न सकिन्थ्यो। म सामान्य मान्छे हुँ, मभन्दा विद्वत अनुभवी बिजनेसम्यानहरू, कन्सल्टेन्टहरू प्रशस्त छन्। त्यसले यसैपालि 100-200 बिलियनसम्म चाहिँ खर्च गर्ने स्थिति भएको भए क्यापिटल एक्सपेन्डिचर बढ्थ्यो। जति क्यापिटल एक्सपेन्डिचर बढ्यो त्यति करहरू बढ्ने, मार्केट एक्टिभिटिज बढ्ने हो। यी सबै गर्दाखेरि के हुन्छ भने क्यापिटल एक्सपेन्डिचर कर्पोरेट सेक्टरमा जान्छ, कर सरकारलाई आउँछ, अनि त्यसले अर्को सिक्वेन्सियल इफेक्ट छ नि त। अहिले नेपालको मेजर इन्डस्ट्री डन्डी र सिमेन्ट एकदम सिक छ, त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई समस्या परिरहेको छ। भने यो सबैलाई त्यो ठुलो मात्रामा क्यापिटल एक्सपेन्डिचर हुँदाखेरि त सबैलाई एक किसिमले पोलिसीबाट बेल आउट गरे जस्तो हुन्थ्यो कि
तपाईँले भनिरहेको सबै कुराहरू जस्तो विकसित देशहरूमा त अभ्यास भएका छन्, अब जबकि उहाँको आफै पनि अब अमेरिका जस्तो देशमा बसेर पढ्नुभएको, त्यहाँको अनुभव पनि छ, विभिन्न ब्याङ्कहरूको उहाँसँग अनुभव छ।
अभ्यास भएका विषय।
तर यो सब हुँदाहुँदै पनि अल्टिमेटली त्यो बजेट बनाउँदाखेरि त्यो उहाँहरूलाई त यस्तो कन्सेप्ट कसरी आउँछ?
त्यही सबभन्दा मलाई म हतप्रभ भएको र आहत भएको विषय यही हो,
किनकि उहाँसँग अनुभव हो, हाम्रो आर्थिक मोडल असफल भएर यो स्थिति आएको भन्ने उहाँ आफै जानकार हुनुहुन्छ।
यो स्थिति आएको। त्यही आर्थिक मोडलमा हामीहरू गएका छौँ कि अहिले
भनेपछि यो त फेरि आर्थिक रूपमा त हामी अर्को भड्खालोमा जाने बाटो भयो। त्यसो भए त
आउन सक्छ त्यो परिस्थिति, आउन सक्छ।
मानव अरुण कुमार सुवेदीलाई बजेट तर्जुमा गर्नु एउटा अधिकार दिन्थ्यो भने तपाईँबाट कस्तो बजेट बन्थ्यो होला?
अनि म त सिधा नम्बर 1 एसेट मोनिटाइजेसनमा जान्थेँ, नम्बर 2 डिजिटल एसेटको बारेमा पुरै लिबरलाइज गरिदिन्थेँ, तेस्रो चाहिँ पुरै अब ठुल्ठुला परियोजनाहरूमा प्राइभेट सेक्टरको र कर्पोरेट सेक्टरको क्यापिटल एक्सपेन्डिचर, सरकारको क्यापिटल एक्सपेन्डिचर अनिवार्य, जस्तो कि एकदम दूरदराज ठाउँमा क्यापिटल एक्सपेन्डिचर गर्नु पर्यो भने त्यसमा चाहिँ मतलब प्राइभेट सेक्टर कर्पोरेट सेक्टर जाँदैन, किनभने सरकार चाहिँ घाटाको विकास पनि गर्न सक्छ, सरकारले त्यसलाई घाटापूर्ति गर्न कर लिन सक्छ, तर प्राइभेट सेक्टर र कर्पोरेट सेक्टरले घाटाको विकास गर्न सक्दैन, किनभने त्यो घाटापूर्ति गर्न उसले कर सर केहीबाट उठाउन पाउँदैन। अनि तर केही घाटाका जस्तो यसपालि अब रिजर्भयरहरू बनाउँछु भनिरहेको छ सरकारले,
हो।
यो त्यो कुरामा म भए चाहिँ म त त्यसरी गर्दिनँ थिएँ। जस्तो त्यसलाई कालीगण्डकीकै, अरे कालीगण्डकी होइन, बुढी गण्डकीको उदाहरण दिउँ। अहिले चाहिँ उत्तर गङ्गाको कुरा पनि आइरहेको छ। यो मोडेल चाहिँ त्यो रिजर्भयरमा मात्रै होइन, यो तिनकुनेको बाइपासमा पनि लागु हुन्छ। हेर्नुहोस्, त्यसले इनर्जी त उत्पादन गर्छ नि त, अनि बर्खाको पानी नै भेला पार्ने हो नि त, अनि हिउँदमा बढाएर पानी छोड्ने हो नि त।
हो।
भनेपछि सुक्खा टाइम समयमा फ्लो बढाइदिन्छ, अनि बाढीको समयमा त्यसले के गर्छ, बाढी नियन्त्रण गर्छ। भनेपछि तल्लो तटीय लाभ त नेपालको मधेस क्षेत्रलाई पनि छ, भारतको देब्रे गङ्गाको देब्रे तटलाई पनि छ नि त। त्यो हिसाब गरेर भारतसित चाहिँ हामी र हामी दुइटैले नेपाल राष्ट्रले वान टाइम घनमिटरको कति घन किलोमिटर पानी जम्मा हुन्छ त्यसलाई हिसाब गरेर वान टाइम चाहिँ हामीहरू पैसा दिन्छौँ यो हिसाबले भनेर चाहिँ त्यो पैसा दिने हो भने त्यसले भाइबिलिटी ग्याप फन्डिङको कुरा गर्छ, अनि त्यसको लागत कम हुन्छ। लागत कम भएपछि प्राइभेट सेक्टरले आएर बनाउन सक्छ। अहिले त त्यो 20 रुपियाँ युनिटभन्दा तलमा बेचेर न बुढी गण्डकीको पैसा उठ्छ 15-16 वर्ष 20 वर्षमा, न चाहिँ म त उत्तर गङ्गाको पैसा उठ्नेवाला छ। त त्यो त्यस्तो स्थितिमा हामीले तिरेको करलाई लगानी गर्नु हुँदैन र जनतालाई चाहिँ मतलब बोन्डमा लगानी गर भन्दाखेरि पनि त्यस्तो ठाउँमा लगेर लगानी गर्नका लागि बोन्ड पनि उठाउनु हुँदैन। कमसेकम कमर्सियल्ली भाइबल प्रोजेक्ट त बनाउनु पर्यो नि त।
हो।
म त्यसरी चाहिँ टोटल चाहिँ त बजेटलाई त्यसरी एलोकेट गरिदियो, त्यो सिद्धान्त स्थापित हुन्थ्यो।
अब यो त एसेट मोनिटाइजेसन त सबै गर्नुपर्छ, कम्पनीकरण सबै गर्नुपर्छ। हेर्नुहोस्, त्यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ। अब गोर्खापत्र किन सरकारले राख्ने? एउटा कम्पनी बनाएर कर्पोरेट मोडेलमा छोड्दै भयो। टेलिभिजन किन राख्ने? भारतले पनि राखेको छ भन्छन्। ए बाबा, धेरै कुरामा भारत हाम्राका लागि उदाहरणीय होला, तर अनुकरणीय छैन क्या सबै कुरामा, त्यो बुझ्न पर्यो। सरकारले प्रेस कन्फरेन्स गर्दाखेरि कुन चाहिँ प्रेसले चाहिँ म त उल्टा सिधा कुरा गर्छ? सबैले आएर क्यामेरा लिएर आइ नै पुग्छ।
हो,
सरकारले भन्नु पर्यो। क्याबिनेटको मिटिङबाट बाहिर निक्लिँदाखेरि चाहिँ म त मन्त्री त सरकारको प्रवक्ताको अगाडि सरकारी क्यामेरा मात्रै हुन्छ, सबै क्यामेरा हुँदैन, सबै जर्नलिस्ट हुँदैन, त्यो के जरुरी छ? त्यस कारण एकदमै पहिले पुरै तपाईँले व्यापार क्षेत्र उदारीकरण गर्नुभयो, इन्फ्रास्ट्रक्चर उदारीकरण गर्नुभयो भने त्यसबाट धेरै कर आउने हुनाले जनहितको काम गर्न सकिन्छ।
जस्तो
सबभन्दा नेपालमा यो उदारीकरण नभएर सबभन्दा ठुलो मार्का किसानहरूलाई छ। त्यो कति बोल्नु म होइन, किसानहरूलाई संसारभरिमा सब्सिडी पाउँछ, नेपालमा सब्सिडी पाउँदैन।
जस्तो ऋणको हो,
तपाईँ के जरुरी छ? किसानलाई सब्सिडी दिनुहोस् न, सरकारसित पैसा हुन्छ भने त वाणिज्य ब्याङ्कमा पम्प गर्छु भनिराख्नु भएको छ, हाइड्रो पावरमा पम्प गर्छु भनेर लगानी गर्छु भनिराख्नु भएको छ। त्यस कारण यो धेरै ठुलो कन्ट्राडिक्टरी सिचुएसन भयो। अब यो चाहिँ म भए त यस्तो स्थिति हुन दिन्न थिएँ र ट्रिलियन अफ रुपिजका परियोजना कर्पोरेट सेक्टरबाट सुरु गर्न सकिन्थ्यो। निजगढ एयरपोर्ट सुरु गर्न सकिन्थ्यो, पेट्रोलियम रिफाइनरी सुरु गर्न सकिन्छ, युरिया फर्टिलाइजर सुरु गर्न सकिन्छ। सरकारले लगानी गर्नु पर्दैन कि। काठमाडौँमा मेट्रो ट्रान्सपोर्ट सुरु गर्न सकिन्छ।
त्यही त अब
जब सरकारले गर्छु र म लगानी गर्छु भन्छ अनि कहीँ पुग्दैन, सकिँदैन केही पनि।
त्यही त अब यही सन्दर्भमा चाहिँ अघिल्लो पालि उहाँ अर्थमन्त्री नहुँदाखेरि बोल्नुभएको एउटा कुरा, सरकारले धेरै ऋण लिनु हुँदैन भनेर भन्नुभएको कुरो, अनि आम नेपालीमा फेरि ऋण भनेपछि नकारात्मक अलिकति थट छ। अब यही सन्दर्भमा चाहिँ उहाँले 4 खर्ब ऋण मार्फत चाहिँ स्रोत व्यवस्थापन गर्ने भनेर अलोकेट गर्नुभएको छ।
4 खर्ब ऋण मार्फत उहाँले स्रोत व्यवस्थापन गर्ने भन्नुभएको छ। अब म हिसाब गरौँ है त, 1400 अर्ब नै ल उठेछ अरे होइन राजस्व, 14 खर्ब राजस्व उठेछ।
14 खर्ब
अरू बाँकी तपाईँले 60 अर्ब छ होइन अनुदान,
अनुदान 60 अर्ब।
60 अर्ब, 1460 नै भयो। अरू त आन्तरिक र बाह्य कर्जै लिनु पऱ्यो नि त, त्यो पनि त 600 अर्बको हाराहारीभन्दा बढी पुग्छ त। त 600 बिलियन बाहिर लिने बित्तिकै त सोभेरियन डेट 25%ले बढ्यो बढेन एकै वर्षमा
हो,
होइन भने तपाईँले पहिलेकै जस्तो बजेट खर्च भएन भनेर बजेट फ्रिज गरिदिनु पऱ्यो। त्यसो भएपछि ठेक्का सेक्का लगाउनु परेन, बजेट फ्रिज भएपछि कर्जा लिनु परेन।
भनेपछि त्यसो भए के यो बजेटमा सबै नकारात्मक कुरा मात्र समावेश गरिएको छ कि पोजिटिभ कुरा के होला?
त्यसो मैले त्यसो भन्न खोजेँ होइन, पोजिटिभ कुरा पनि धेरै छन् होइन। तर विद्युतको जस्तो एनइएको अनबन्डलिङ गर्ने कुरा छन्, केही एसेट मोनिटाइजेसनका कुराहरू पनि छन् होइन।
हो,
त्यस कारण केही सकारात्मक कुरा छन्, तर अब सकारात्मक कुरा होइन, टिप्पणीकारलेहरूले चाहिँ के अपुग हो त्यो भन्ने हो क्या।
फेरि यो
प्रशंसा भने अब धेरै ठुलो कुरा, एउटा केही ठुलो डिपार्चर भयो भने त्यतिखेर कुरा गर्ने हो। ठुलो डिपार्चर केही पनि भएन। उहाँले जस्तो कि पूर्व पश्चिम राजमार्ग मात्रैको कर्जा कर्पोरेट सेक्टरमा फालेर सरकारलाई ग्यारेन्टर मात्रै बनाएको भए होइन, र पुरै जस्तो आरएनएसी नै एनएसीलाई कम्पनीमा त लान्छु भनेको छ, कम्पनीमा लगेर म पुरै एसेट मोनिटाइजेसन गर्छु भनेको भए विद्युत प्राधिकरणका सबै चाहिँ म त जेनेरेटिङ युनिटहरू कम्पनीकरण गरेर म एसेट मोनिटाइजेसन गरेको भन्छु भनेको भए एक एक विषय मात्र एउटा एपिसोड बनाउँथेँ म, सब प्रशंसा गरेर। त्यो स्थिति भएन कि मलाई अहिले के भने अरूले गरेकोमा मलाई त्यो अरू कोही मान्छेबाट यस्तो बजेट आएको भए मलाई त्यत्रो हुँदैन थियो, म त्यति आहत हुन्न थिएँ। तर स्वर्णिम वाग्लेबाट यस्तो आएको हुनाले मलाई धेरै चाहिँ पीडाबोध भयो। तर अझै पनि मौका छ, प्राइम मिनिस्टरियल एड्रेसबाट होइन, सरकारले अरू फुटकर निर्णयहरूबाट उदारीकरणको अध्यायमा जान सक्छ। अहिले पनि केही फरक पर्दैन, बजेटमा नभए पनि अन्तरिम फेरि चाहिँ म त उस गरेर फेरि रिभाइज बजेट लिएर आउन पनि सक्छ, नीतिमा परिवर्तन गर्न पनि सक्छ, कानुनमा परिवर्तन गर्न पनि सक्छ। र एउटा चाहिँ सकारात्मक कुरा के छ भने नेपालको अहिलेको आर्थिक विपद आउनका लागि फिस्कल कुराभन्दा पनि नन फिस्कल कुराको बढी भूमिका छ, फिस्कल र मोनिटरी कुराभन्दा पनि। र त इकोनोमिक एक्टिभिटिजलाई बाधित गर्न नन फिस्कल विषयहरू छन् नि त, जस्तो कानुनहरू, कार्यविधि कानुनहरू, तर तिनीहरूलाई चाहिँ आमूल रूपमा परिवर्तन जुन गर्ने अहिले सुरु भएको छ, सनसेट ल ल्याउने कुराहरू भइरहेको छ, त्यो भयो भने बजेट यस्तै भए पनि एउटा इकोनोमिक एक्टिभिटिजको परिस्थिति चाहिँ निर्माण हुन्छ है।
ठ्याक्कै भन्दा
खास गरेर भूमि सम्बन्धी कानुन र वन तथा वातावरण सम्बन्धी कानुन रिभाइज भयो भने चाहिँ इकोनोमिक पाइपलाइनका धेरैवटा त्यो परियोजनाहरू आउन सक्छन्। त्यस कारण फिस्कल र मोनिटरी पोलिसीलाई मात्रै नगरौँ, त्योभन्दा बाहिरका फ्याक्टरहरू पनि इकोनोमिक एक्टिभिटिजलाई बाधित गर्न झन् धेरै महत्त्वका छन्। त्यस कारण बजेट एक्लै त एउटा आवधिक हो, बजेट एक्लैले त्यत्रो ठुलो भूमिका खेल्दैन, यस्ता विषयहरूको पनि ठुलो भूमिका छ। यदि ती विषयहरूलाई उचित रूपले सरकारले सम्बोधन गर्यो भने, जो अहिले गर्न खोजिरहेको अवस्था देखिन्छ, अस्ति केही अध्यादेशहरू आए, त्यो गर्यो भने चाहिँ पहिले भएको जुन उदारीकरण छ त्यसै अनुरूप आएका परियोजनाहरूले नै एउटा आर्थिक रूपले मुलुकलाई भाइब्रेन्ट बनाइदिन सक्छ फेरि। त्यसकारण त्यसलाई सबै नकारात्मक रूपमा एकदम हामीहरू सक्यौँ भनेर एकदमै चाहिँ निराश भएर हेर्नुपर्ने पनि कारण छैन।
हस्, आशा गरौँ राम्रो होस्, विकास होस्। हस्, यहाँले समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।